Friends, welcome back to our YouTube channel. सबैजनालाई स्वागत छ आज पनि न्यू डे एन्ड न्यू भ्लगमा। सो साथीहरू, आज चाहिँ म घरैबाट भ्लग स्टार्ट गर्दैछु, त्यो पनि घरको किचनबाटै। किनभनेदेखि आज म चाहिँ अब घरमै भ्लग बनाउनु पर्यो भनेर अब हिजो पनि बाहिर गएको, अस्तिको दिन पनि बाहिर गएको, जहिले बाहिर जहिले बाहिर डेली बाहिरको भ्लग भयो। अनि तपाईँहरूलाई पनि अब बाहिरको मात्रै भ्लग हेर्दा हेर्दा वाक्क हुन्छ, अल्छी हुन्छ भनेर चाहिँ आज चाहिँ मैले घरैमा भ्लग बनाउँदैछु। सो घरमा के गर्दैछु भने आज म काट्न जाँदैछु आफ्नै बारीको मेवा। यो चाहिँ हाम्रो आफ्नै बारीको मेवा हो साथीहरू। अनि त्यस पछाडि मैले चाहिँ अर्को के निर्णय गरेँ भने आखिरमा बाहिर गएर खाजा पनि खानै पर्छ होइन। अब हिजो पनि बाहिर खाएको, अनि कति बाहिर खानु भनेर चाहिँ आज चाहिँ मैले घरैमा आलु उसिनेर अनि त्यसलाई चाहिँ मजाले फ्राई गर्नु पर्यो। अस्ति नै पनि एकचोटि पकाएको थियो, एकदम मिठो भएको थियो क्या। अनि मजाले फ्राई गर्नु पर्यो भनेर अनि त्यही सोचिराखेको छु। अब आलु पनि मैले बसाइसकेको छु यहाँनिर। अनि यहाँ चाहिँ मेवा, यो मेवा चाहिँ अब म काट्छु पहिला, आलु पाक्दै गर्छ त्यति बेला यो मेवा काटेर खाऊँ भनेर चाहिँ विचार आयो, त्यही भएर मेवा काटेर खानु लागेको साथीहरू होइन। अनि त्यस पछाडि खाजासाजा पकाउँछु ओर्छु, अनि त्यही हो। अनि यहाँनिर भुजिया पनि ल्याएको छ, हिजो भुजिया चिउरा सबै थोक ल्याएको छ। अनि त्यही हो, ऊ हालेर अनि खाने भन्नु थाल्नुभयो मेरो बुढोले। के हो बुढो, तपाईँलाई त के को आछ्यौँ आछ्यौँ?
खोइ के गरिस् तैँले मलाई?
मैले के गरेँ हौ?
खै राति गर्दै थिइस् मसँग, नाकामा दल्दै थिइस्, तेरो त्यो रुगामर्की सार्दिस् मलाई, हो कि भन् त?
छ्या कस्तो हो जे पाइदिए
दाइ गरेर नाकेछ यहाँ दल्दै थिइस्, नगर नगर भन्दै थियो, भन्दा भन्दै हेर त अहिले आएको लाजको कुरा गरेको, नाक दल्दिएको हो कि तैँले?
त्यो लाजै मर्छ, जे पाइदिए बोल्नुहुन्छ हौ। यो मेरो बुढाको कुरा नसुन्ने साथीहरू, जे बोल्नुहुन्छ जे जे बोल्नु पायो भन्दैमा यहाँ समाउनु त म यो मेवा काट्छु।
के को जे बोलेको तैँले नाक दल्दिएको होइन भने भन्।
अनि हेर्नु साथीहरू, अब हाम्रो भ्लगमा चाहिँ अब अहिले भनेको चाहिँ यस्तै छ, कहिले बाहिर घुम्ने, कहिले घरमा घुम्ने, कहिले यता घुम्ने, कहिले उता घुम्ने। अब सबैजनाले अब मन पराएर माया गरेर हेरिदिइराख्नु भएको छ होइन। अब गर्मी लाग्यो साथीहरू, अब अस्ति अस्ति गेममा लुगा लाउनु पर्थेन, अहिले त फ्यालफ्याले म्याक्सी लाउने बस्ने दिन आए, किनभने गर्मी एकदम बढेको छ क्या अहिले। गर्मी दिउँसो पनि लास्ट गर्मी हुन थालेको छ, कहीँ हिँड्न पनि सकिँदैन। आउनु त झन् अलिक दिनमा त दिनदिनै दिनदिनै हिँड्नै सकिँदैन गर्मीले गर्दा। अनि के गर्नु अब, घरैमा भ्लग बनाउने यताउति यसो उसो। अब यस्तै छ साथीहरू, अब हेरिदिनु, माया गरिदिनु होइन।
है
अब अरू के भन्नु, यस्तै त हो नि हौ जिन्दगीमा। आज फेरि यस्तो टाउको दुख्दैछ मेरो,
सही हो, सही हो। अनि तैँले हिजो कि अस्तिको ब्लगमा के देखाइस् तैँले? अन्डर प्यान्ट अन्डर लुगाहरू देखाउँदै थिइस् त पुरा।
के देखायो अनि अन्डरवेयर देखाउनु पनि नहुने, अनि पेन्ट ब्रा।
छि, यदि त कस्तो लाज सरम पचेको अन्डर सन्डर सबै देखाउनुहुन्छ भनेर।
ए बाबा, मैले लगाएको देखाएको हो र, मैले लगाएको देखाएको भए पो अब यहाँ लगाइराखेको छु, अब यो लगाएको देखाएको भए पो लाज हुनु। मैले लगाएको कुरा देखाएँ भने त्यो किनेर ल्याएको भन्दा के भयो त? अनि आफ्नो अनि त्यहाँ अर्को सिस्टरले पनि भन्नुभएको छ त, कस्तो राम्रो भ्लग बनाउनु भएछ दिदीले भनेर। अब त्यो देखाउँदैमा के हुन्छ त भनेको क्या, नयाँ हो नि त।
यस्तो हो के साथीहरू, भ्लगिन हो। भ्लगिनमा भनेको यस्तो हो, अब सबै कुरा अब लगाएर पुरा नाङ्गै हिँडेर देखायो भने त्यो नराम्रो हो, त्यसलाई अब अलिकति पत्दैन हाम्रो नेपालमा, त्यो देखाउन पनि मिल्दैन होइन।
त्यही त भने,
अर्को कुरो अनि त्यो हुँदैन।
लगाएको कुरा त मैले देखाएको होइन नि त, किनेको हो नि त।
अर्को कुरा के हुन्छ भने यस्तो लुगाहरू हो क्या, लुगा भनेको सबैलाई चाहिने लुगा हो, तपाईँ पनि लाउनुहुन्छ, हामी पनि लाउँछौँ होइन, सबैजनाले आफ्नो उयो हुन्छ, चोइसको हुन्छ। अनि अब आफ्नो साथीहरूलाई, आफ्नो होइन फ्यामिलीहरूलाई, अब आफ्नो युट्युब फ्यामिलीमा अब सबैजनाले अब सबै तरिकाको भिडियोहरू हाल्नुपर्ने हुन्छ नि त। अनि त्यही भएर अनि त्यो किनेको कुराहरू, कुनै किनेको कुराहरू सेयर गर्दा भनेको त्यसमा छाडा भन्ने कुरा हुँदैन।
मैले त किनेको भनेर पो सेयर गरेको त।
त्यो सानो सोच हो भने हामी कहिले पनि अगाडि बढ्दैनौँ क्या।
अनि त्यसो त मान्छेलाई छाडै कुरा हो भने पिरियडको बारेमा किन बोल्छ नि त? नबोल्दा नि हुने होइन? खोइ भन्छ नि त पिरियडको बारेमा, है मलाई यस्तो भएको छ, यस्तो हुन्छ उस्तो हुन्छ भनेर खोइ सुन नि त। अब त्यो त झन् छाडा होला, त्यो त झन् बोल्नै नहुनु पर्ने होला होइन?
हो त्यही त भनेको त, त्यही हो क्या साथीहरू।
अनि
के छ भनेदेखि हामी जति मुक्त हुन्छौँ नि त्यति हामीलाई नै गाह्रो हुन्छ क्या। किनभनेदेखि हामी फ्यामिली हुन सिक्नुपर्छ क्या जति कुराहरू।
मैले कतिजनाको भ्लगमा देखेको छु त।
किनभने भ्लगमा हामीले मात्रै होइन, हामीले त लु कति कुराहरू हामी भन्दैनौँ बोल्दैनौँ होइन, तर कतिजनाको भ्लगमा हेर्नुहोस् होइन, आफ्नो लाइफको जर्नीहरू, आफ्ना लुगाहरू, आफ्ना उयोहरू। अस्ति एउटा भ्लगमा पनि देखिरहेको थिएँ मैले होइन, आफ्नो सबै लुगाहरू देखाइरहनु भएको थियो, अरूले पनि देखाउनुहुन्छ। प्रायः जसो नदेख्ने भन्ने कुरा होइन, र त्यसलाई नराम्रो भन्न पनि सकिँदैन, किनभने त्यो आफ्नो कुरा हो, देखिहालिन्छ नि। त्यो ठुलो कुरै होइन नि, त्यो आफ्नो मेरोमा मात्र होइन, तपाईँकोमा मात्र होइन, सबैजनासँग हुने चिज हो। आफ्नो फ्यामिली, आफ्नो साथीहरूलाई सेयर गर्दाखेरि भनेको त्यस्तो अब त्यो हेर्नेले कुन तरिकाले हेऱ्यो भन्ने मात्र हो होइन।
अब मैले लगाइसकेको लुगा अन्डरवेयर लु यहाँ साथीहरू मैले लगाएको छु, यहाँ धोरा सुकाएको छु भन्दा पो लाज हुन्छ त।
मान्छेहरूले
अब मैले किनेको साथीहरू आज यो भनेर अब त्यो नयाँ लुगा किनेको लुगा पो देखाएको त, मैले आफूले लगाएर त्यहाँ सुकाएर लगाएको लुगा खोलेर त देखाएको त होइन नि त हौ।
हाम्रो नेपालमा चाहिँ खोइ किन किन केही कुरा पनि होइन।
यस्तै कुरा गर्ने भने मान्छेले अनि त्यो भन्छ नि त, ए यस्तो भयो उस्तो भयो भन्छन्, पिरियडको बारेमा बोल्छन्, बच्चाको बारेमा बोल्छन्, प्रेग्नेन्ट छन् भनेर त्यो त झन् लाज हुनुपर्ने कुरा होइन। अचम्म छ हौ लुगा देखाउने यस्ता पाखण्डीहरू छन् हौ भ्लगहरू पनि,
त्यही भएर त हामी कहीँ पुग्दैन, हामी त्यही भएर त त्यही त केही भन्दैन, त्यो केही हामी कहीँ केही छैन क्या। हामीले जे कुरा पनि छि भनौँ, जे कुरा पनि हामीले सानो सोचौँ, जे कुरा पनि ए गरौँ ऊ गरौँ, मान्छेहरूले कति इन्डियामा मुला कस्ता कस्ता भिडियोहरू हुन्छन्, सबैजनाले खोजी खोजी गएर हेर्छन् पनि होइन, कति कुराहरू सिक्छन् पनि।
कति कुराहरू सिक्छन् त्यही भ्लग हेरेर।
त्यो मुला साधारण कुराहरू यहाँ हाम्रो नेपालमा चाहिँ ए यस्तो उस्तो यहाँ त्यहाँ यसले यस्तो गरो उसले उस्तो गरो फल्नाले के गरो उता गरो भनौँ, त्यस्तै हो। अर्काको पछि लागो, अर्कालाई नराम्रो सोचो होइन, त्यही हो।
त्यही छ मान्छेको व्यवहार।
अहिले अब हाम्रो उहाँ भोजराजको उहाँ पुरा चलिरहेछ नि, उहाँ अगालो मारो अरे आफ्नै दाजुबहिनी, त्यो दाजु आफ्नो दाजुबहिनी आफ्नो राम्रो सोच गरेको मान्छेले त्यो 100 चोटि कि 1000 चोटि अगालो मारे पनि भइहाल्यो नि।
दाजु बहिनीले अगालो मार्दा पनि त्यो पार्दैन।
कुन म अहिले रुबीलाई 100 चोटि अगालो मारिदिन्छु, कसैले केही भन्छ भन्ने आँट छ? किनभने बहिनी हो, बहिनीसँग मारिन्छ, आफ्नो बहिनीसँग त्यस्तो त्यो भनौँ न त्यस्तो नराम्रो नियतै हुँदैन नि। तर हाम्रो नेपालमा त केही छैन, गुणै खराब जन्मेका जस्ता गर्छन् घरिघरिको कतिजना चाहिँ। मलाई चाहिँ साह्रो नरमाइलो लाग्छ यस्तो कुराहरू सुन्दा चाहिँ होइन। ल अब यो छोडिदिउँ यो कुरा, अब हामी यो खाउँ। हल्का
त्यस पछाडि अनि खाजा पकाउँछु,
हल्का बिरे नुन हाल्नुपर्छ ल माथिबाट नि।
के के मन लाग्छ हालेर खानु।
लु हेर्नु साथीहरू, बिरे नुन हल्का हाल्नुपर्छ है यस्तोमा, बिरे नुन राम्रो हुन्छ क्या। भयो यसरी
दामी भयो
गुलियो गुलियो मिठो मिठो। ल
उहाँलाई, यो रुबी राइसलाई
बबाल बबाल लाग्यो। ल साथीहरू हेर्नुहोस् त, आज हाम्रो कविताजीले यहाँ के बनाउँदै हुनुहुन्छ।
के जी अरे कविताजीले आज आलु फ्राई बनाउँदै हुनुहुन्छ।
कविताजी भनिदिएको नि आलु फ्राई। यहाँ हेर्नुहोस् आलु फ्राईमा के के छ तपाईँहरूले आफै हेर्न सक्नुहुन्छ।
आलु उसरी अब ताती
यहाँ यसलाई के भन्छ, यसलाई के भन्छ, जिन्जर सिन्जर।
यसलाई जिन्जर,
ए इङ्ग्लिसमा नबोल न, नेपालीमा बोल। यहाँ कुन चाहिँ यसलाई अदुवा प्याज अनि यसलाई खोर्सानी अनि धनियाँ टमाटर आलु आलु
त्यसलाई के भन्छ आफै भन्नु न, त्यति मात्रै भन्नु आउनु। धन्न आलु चाहिँ चिन्नुहुन्छ।
आलुको बोक्रा होइन। अनि त्यस पछाडि अब यही हो। ल हेर्नुहोस् हाम्रो उहाँ राजेश समालजीले 25 वर्ष भयो अरे भातै नखानु भएको, आलु साग अनि यस्तै यस्तै कुराहरू रोटीहरू फ्रुट्सहरू खानुहुन्छ अरे।
फ्रुट
अनि उहाँले के भन्दै हुन्थ्यो अरे, आलु खाँदा आलुको बोक्रासँगै खानु अरे। हो हुन त आलुको बोक्रासँग खाएको त राम्रो, तर मलाई चाहिँ कस्तो लाग्छ भने आलुको बोक्रामा त्यो दुनियाँ फोहोर टाँसेको हुन्छ क्या, कति घोर्दा पनि निस्किँदैन। अनि आलुको बोक्रैसँग त खानलाई त कसरी सक्नु र है, कस्तो फोहोर हुन्छ आलुको बोक्रा पनि।
त्यो त हो।
अब माथि अब त्यो त अब जमिनमा फलेको चिज हो, हुन त मजाले
यस्तो टाँसेको हुन्छ नि, यस्तो कालो
कस्तो टाँसेको हुन्छ लु हेर्नु त, यो कालो अब कसरी खानु त, लु हेर्नु त यस्तो कालो हुन्छ।
यस्तो यो कसरी खानु अनि बोक्रैसँग?
अब यसलाई सफा गर्नलाई चाहिँ नसकेर हो कि न त सफा गर्दा त हुँदैन, यो सफा जति राम्रो गर्नु
कोट्याउँदा त हुन्छ, एक घन्टा लाग्यो मिहिनेत गऱ्यो भने त।
1 घन्टा लाग्यो भने चाहिँ मिहिनेत गर्नु चाहिँ हुन्छ।
अब उहाँको त पकाइदिने बनाइदिने सबै मान्छे हुन्छ अनि के छ र उहाँ।
कुन हो होइन, यस्तो यस्तो राम्रो राम्रो ठाउँमा गएर खानुहुन्छ। ल त्यही हो होइन। अब यहाँ देखिहाल्नु भयो होला। अब हामी चाहिँ अब कान्छीले चाहिँ टक्क बनाउँछ। अनि लु हेर्नुहोस् यहाँनिर पकाएको देखाउँछ कान्छीले।
अहिले म पकाएको देखाउँछु ल।
माथिबाट यहाँ क्यामेरा राख्नुपर्छ कि क्या हो कान्छी, यस्तो हेर त यहाँ ए भान्सै भान्सा कान्छी त।
हुन्छ त, एउटा राख्नु
लु यता हेर्दा आमा यो हो नि त। अनि यो लु कान्छीको भान्सा कहिले चेन्ज हुन आँटेन, जहिले जस्ताको त्यस्तै।
कान्छीको भान्सा। अब घर बनाएपछि चेन्ज गर्ने भनेर
हाम्रो भान्सा कहिले चेन्ज हुन आँट्दैन साथीहरू। अब घर त खोइ कहिले बनाउने भनेर यता भन यता रोकिन्छ, उता भन उता रोकिन्छ, टेन्सन भएर।
कसको राशिमा लेखेको छ घर बनाउन त्यसैले बनाउँछ।
अन्त
अब जबरजस्ती बनाउँदा भयो त कसको भाग्यमा घर बनाउने भनेर जुरेको छ त्यसै काम बनाउने हो।
अनि लु हेर्नुहोस् साथीहरू, हेर्नुहोस् यहाँ आलु।
टेन्सन नलिनु न, कर्कट राशिको भाग्य चम्किँदैछ।
हो त्यस्ता भाग्य चम्किने त कति चम्के चम्के। मेरा झन् राशिमा 3-3वटा बिहे हुन्छ भनेर आजभन्दा 5 वर्ष अगाडि भन्थ्यो, फल्ला राशिको लगन 3-4वटा छ होस गरेर बस्नु होला भन्थ्यो। अहिलेसम्म एउटाबाट हुनै सकेन धन्न त्यही
यस्तो हो नि त बुढा, तपाईँकोमा छ तर मेरामा चौताको ग्रह छैन नि त, त्यही भएर मैले जितिनँ त।
कुदा छैन यहाँ राम्रो राम्रो केटीको खोजीमा छु कि साथीहरू, भेट्यो भने त म त हानिदिने हो।
सौदाको ग्रह छैन नि त मेरोमा। सौदाको ग्रह भएको भए सुन्नु न बुढा, सौदाको ग्रह भएको भए जति तपाईँले मैले रोके पनि तपाईँले बिहा नै गर्दिनँ भन्दा नि गर्नै पर्थ्यो होइन।
के भयो?
तर सौदाको ग्रह नै छैन। अब मेरो सौदा भनेर कुनै चिनामा र कुनै राशिमै लेखेको छैन, कसरी बिहे हुन्छ त अनि? जसमा लभ पऱ्यो त्यसमा बिहा भयो, सकिएन।
ल ल लु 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 कन्टिन्यू लु पका अब मजाले मजाले गरेर खर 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 पारेर अनि खाना ढिलो भयो।
अब यो कोइली काट्नुपर्छ ताना ताना।
आज मैले पहिलोचोटि यति मिठो खानेकुरा बनाएँ।
ए तपाईँले बनाएको
यो कति मिठो लु हेर्नु त साथीहरू,
त्यो आलु फुट्यो भने बुढा खानुहुन्छ।
यस्तो राम्रो आलुको परिकार होइन, यति मिठो बनाइयो, हेर्न सक्नुहुन्छ होला। तपाईँहरूलाई पनि खाउँ खाउँ लाग्छ भनेदेखि चाहिँ आउनु होला। कहिले काहीँ यस्तै हो, के हो खुडियो भने चाहिँ कस्तो हो?
ए खुडियो नगर्नु न, सबै फुटिसक्यो।
ए आलु फुटो भन्छ, आलु फुटेर जिन्दगी चल्छ?
आलु फुट्यो भने पुरा बिग्रिन्छ, मिठो हुँदैन, स्वादै बिग्रिन्छ।
बिग्रिँदैन। ल साथीहरू लु हेर्नुहोस् यस्तो मजाले अब यो चलायो भने फुटिहाल्दो रहेछ। कस्तो खालको आलु हो। लु ठिकै छ, अब नचलाउँ होइन।
तपाईँलाई चिनी हालिदिन्छु।
अब खाने हो मजाले आलु। अनि त्यसपछि हामीसँग के छ? भुजिया। भुजिया हामी त यो खालको भुजिया खान्छौँ होइन। यो बिकाजी यो खालको भुजिया खान्छौँ। मार्केटमा 190 रुपियाँ पर्छ होइन, काहीँ 150मै आउँछ, काहीँ 140।
आउँदैन 150, त्यही हो,
अहिले कति पर्छ? होइन 190 नै पर्दैन सबैतिर त, काहीँ काहीँ 190 पर्छ, काहीँ काहीँ 80 पर्छ, काहीँ काहीँ 70 पर्छ।
अब त्यो त होलसेलमा जानुभयो।
त्यो थाहा पनि हुँदैन कति पर्छ भनेर। हामी पनि कहिले काहीँ 10-20 रुपियाँमा ल्याङल्याङ गरी नै रहन्छौँ। ए फल्ना कहाँमा 10मा 10 कम छ, तपाईँ कहाँ 10 बढी छ भन्ने हुन्छ, तर यसको टुङ्गो चाहिँ हुँदैन। र लगभग पर्ने भनेको 170देखि नै माथि नै पर्छ। अहिले यो चाहिँ 190 रुपियाँ हालेर लिएर आएको। यो चाहिँ होइन हामीले उहाँ सिग्नल डिपार्टमेन्टबाट ल्यायौँ। अब अर्को कुरा के छ भनेदेखि अब त्यही हो, अब यस्ता उति नै अरू के भन्ने, अब मैले त होइन अब भन्ने कुरा पनि भएन धेरै। अब फेरि अर्को खानेकुराको कुरा गऱ्यो भने पनि फेरि गाह्रो होला होइन। अनि नेपालमा त फेरि केही बोल्न पनि के कानुन लागिहाल्छ, जेल गइहाल्नुपर्छ, फेरि बेकार छ यहाँ त होइन। नबोल्ने म त केही कुरा पनि होइन, घरैमा सुत्ने, ओछ्यान मुनि पस्ने सुत्ने त्यही नै हो काम, अरू केही पनि छैन। नेपालमा केही कुरा बोल्नै हुँदैन। फेरि यहाँ अहिले भाउको बारेमा बोल्यो भनेदेखि भोलि फेरि यहाँ तुरुन्तै आउँछन् होइन, कि कसो?
यति भन्दै थिएँ त भन्दा होइन।
यति भन्दै थिइस् त भनेर मान्छेहरू, त्यही भएर यहाँनिर गाह्रो छ।
ल कस्तो दामी चिया बनाएको छु मैले।
ल चिया राम्रो बनाएको छु, ल ल जा टक्कसँगले। ल अब खाउँ है चिया सिया।
हुन्छ,
खै त अनि हाल अनि कुन मलाई हो यो हो?
जुनै खाने हुन्छ, ठुलै खानु न, यो धेरै नै खानु।
यो धेरै हो? ए ल धेरै हो भने त धेरै खाउँ। हाल ल हाल। प्याज अलिक कम भएन? प्याज त लु भइहाल्यो हो। ल कति थोरै खाएको भन्नुला नि, अब यस्तै हो, थोरै नै खाने हो, धेरै खाजा धेरै खाने पनि होइन।
खाजा धेरै खानु सक्दैन,
खाजा अब भइहाल्यो। अब कति बज्यो अहिलेतिर अब होइन 5-6 बजीतिर भयो धेरै नखाने। अनि अहिले 5-6 बजीतिर 7 बजीतिर भात पनि खानुपर्छ। अनि भात खाएपछि फेरि उयो हुन्छ, उयो भुजिया बिकाजी हाल त।
हालिदिन्छु।
लु हेर्नुहोस् यस्तो मजाले तपाईँहरू पनि घरैमा बसेर यसरी खान सक्नुहुन्छ। हामीलाई मोमो पकाउन आउँदैन र मात्र कि नभए त मोमो पनि बनाएर खाइन्थ्यो है।
मोमो पकाउन जान्न त जानिन्छ, ट्राई नगरेर।
अन्त ट्राई होइन, कोही मोमो नै आएन क्या पकाउन। अब अलिकति हाल्दैन
त्यो ऊ बनाउन चाहिँ आएन, फुल बनाउन
के फुल बनाउन? फुल किन कचाकुचुक पारिदिएर पकाइदेऊ न।
डल्लो पारेर
ल साथीहरू लु चिया र यो लिएर आइज ल। अब हामी चाहिँ बाहिर बसेर चट्ट खाने हो। ल हेर्नुहोस् खानेकुरा टक्कसँगले।
बुढाबुढी टक्कसँगले होइन, हामी बुढाबुढी मात्रै त छौँ नि हौ सबैभन्दा।
खै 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 आमामा लु
हाम्रो मिल्ने साथी भनेकै बुढाबुढी हो होइन।
ओ हो, तर बाहिर चाहिँ हावा चल्दैछ।
लाइफ पार्टनर
लु यत्रो मजाले घोप्ट्यो भनेदेखि त टेन्सन हुन्छ यार। ल अब यहाँ बस्ने हो टक्कसँगले घाममा, यता सनसेट हेर्दै, कता गयो सनसेट पनि भएको कि क्या।
भयो होला तपाईँलाई पत्याएँ।
अनि यसरी बस्ने हो टक्कसँगले। ओइ म त पछाडि लड्छु होला हौ। ऊ सनसेट यता छ है, लु हेर्नुहोस् सनसेट ट्याक्कसँगले यस्तोरी। अनि टक्कसँगले
अहिले बेलुकी भइहालेको छैन सनसेट हुने, त्यो लाइट निभाइदिँदा नि हुन्छ हौ, उज्यालो छ नि त, लाइट निभाउनु न।
ल कान्छी लो लो हो उज्यालो छ। ल जहिले हिँड्नुहुन्छ
उहाँ आउँदै हुन्छ हौ। कहाँ जानुभएको?
खाने बेला जहिले हिँड्नु।
खाना खाने बेला हिँड्नुभयो त अनि कराउँदा कराउँदा माथि हुन्छ कि भनेर।
आलु भर्खर तासेर राखेको थियो, त्यत्तिकै हिँड्ने नि।
आलु तासेर कन्तीमा डढाइवरी
बसेको म ल्याइदिन्छु यहाँसम्म त।
कम्तीमा डढायो अरे, कसले डढायो?
बोलाएको फेरि हुनुहुन्न,
होइन पकाइवरी बोलाएको भने क्या। ल
बोलाएर बोलाएर गरे हुनुहुन्न, फेरि जुत्ता हेर्छु गाडी लाउनु भएको त फेरि आइसु चप्पल हेर्छु छैन, अनि त्यही लाएर जानुभएछ।
ए ल साथीहरू, यो चाहिँ यहाँ खालि झुन्ड्या झुन्डै गर्दो रहेछ, यता फालिदिनु पर्यो।
कस्तो चिसो हावा आयो हौ,
अब यहाँनिर चाहिँ यो हेर्नुहोस्, आलु खाने जिन्दगी आलु जस्तै बनाउने।
डल्लो परेको आलुको डल्लो। अझै कति जाडो भयो।
आज साथीहरू मुवालाई अझ एउटा घोर खतरा प्रश्न सोध्दैछु, त्यो प्रश्नको जवाब चाहिँ मुवाले के दिनुहुन्छ हेरौँ ल।
मलाई आउँदैन त्यस्ता प्रश्न।
ए सजिलो हो, तपाईँकै पालाको यो कस्तो खालको। ल बाई बाई, आजलाई यति नै।